एलिना चौहान भन्छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भए, म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भए। आज मेरो जीवनसँग सम्बन्धित छैन, त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाई मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाई हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडालाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्ना भोगाईहरू सुनाए, म माथि फेरि प्रश्नहरू उठाए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ यो देश अझै पनि पुरुष प्रथा सोचमा जड्किएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिन। अब यो केवल मेरो न्यायको लडाई होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ।